आऊ साथीहरू, आऊ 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 मसँग अरे के। Hello everybody, welcome back to my YouTube channel. तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज अन्टी, मेरो प्यारो अन्टी, मम्मीको साथी करुणा आन्टीको घरमा आएको छौँ। अनि उहाँको घर चाहिँ एकदम सुन्दर गाउँले स्टाइलको भएको कारणले I'm gonna show you guys the tour of her house. And त्यस पछाडि if you love watching this kind of videos and enjoy it, then don't forget to subscribe, like and share it to your friends and family. Okay, enjoy the rest of the video. आज हामी कहाँ छौँ भनिदिनु त।
ए ल नमस्ते, मेरो नाम गोमा तामाङ। आज हामी आमा र छोरी समीक्षा तामाङ र म मेरो बहिनी साथीको घरमा, माइतको बहिनी पनि हो, साथी पनि हो।
अनि
साथीको घरमा साथीले बोलाएर साथीको घरमा आएको।
अच्छा, हेलो आन्टी, स्वागत छ।
साथीको नाम करुणा हो।
नमस्कार, मेरो नाम करुणा थापा, घर एक्लेखेत।
अनि आन्टीको आज इन्भिटेसनमा हैन, आन्टीले हामीलाई हिजो फोन गरेर बोलाउनु भएको थियो आउनु भनेर आज।
आज
अनि हामी चाहिँ आएको छौँ मम्मी र छोरी आन्टीकोमा है। आन्टी चाहिँ यता मासु गोसु कुटी बनाउँदै हुनुहुन्छ अनि मम्मी चाहिँ यहाँ हेल्प गर्दै हुनुहुन्छ काममा है।
तरकारी काट्दैछु।
म चाहिँ अनि यहाँ अनि भिडियो लिँदैछु मेरो पनि है। आऊ आमा डरै लागेको यो आइज।
ढाडे हो कि माउ हो?
हाम्रो यो आन्टीको घर चाहिँ हाम्रो आन्टीको घर चाहिँ त्यस्तो गाउँै नै त होइन, यहीँ पारिपट्टि चाहिँ हामी बट हाम्रो घर पनि पारिपट्टि नै छ, बजार सानो बजार छ पारिपट्टि, अनि अलिकति हाइटमा चाहिँ पर्छ। अनि हामी चाहिँ बिहान 9 बजीतिर आइपुगेका थियौँ यहाँ, 9 बजीतिर निस्केर 9:30 बजीतिर आइपुगेका थियौँ कि सायद है मम्मी। अनि अहिले चाहिँ अब अलिअलि फ्रेस हुन भएर म चाहिँ भिडियो बनाउँदैछु। सो अब टुर स्टार्ट गरौँ। So as you guys can see, यो चाहिँ हाम्रो है इन्भाइरोमेन्ट यस्तो रहेको छ। हाम्रो यो नेपाली घर चाहिँ यस्तो हुन्छ नि त नि, टक्क लाएर यो के यस्तो सेपलाई के भन्थ्यो हामीले पढ्थ्यौँ नि आर्किटेक्चरमा, मलाई चाहिँ आइडिया भएन, but like most of the Nepali हाउसमा चाहिँ यस्तै यस्तै टाइपको हुन्छ। अनि यतापट्टि चाहिँ हाम्रो सानो बाहिरपट्टि होइन, भित्रपट्टि पनि उहाँ आन्टीको उहाँ किचन छ, तर खानाहरू चाहिँ कहिलेकाहीँ आगोमा पकाउनु पऱ्यो भने यहाँ पकाउनुहुन्छ होइन। अनि यतापट्टि हाम्रो यहाँनिर भाँडा माझ्ने ठाउँ अनि वासरुमहरू छ। माथि माथि चाहिँ अरू छिमेकीहरूको घरहरू रहेको छ, त्यहाँनिर ऊ मान्छेहरू यसरी बनाउँदैछ। यहीँ माथि चाहिँ यति ठुलो पहाड छ होइन, र यसरी साइडमा चाहिँ आन्टीहरूको कोदोबारी होइन, तरकारी खेती गर्नेलाई के छ। अनि यहाँ मेवाहरू छ, यस्तो फुलबारीहरू सानो सानो। सो हाम्रो आन्टीको चाहिँ यो मेन घर होइन, यो चाहिँ मेन घर हो, यो पहिलाको पुरानो घर भनौँ न, पुरानो घर भन्ने कि नयाँ घर भन्ने एउटै एउटै हुन चाहिँ। अनि यहाँ माथि पनि म अहिले देखाउँछु लगेर। साथीहरू म चाहिँ अब मेन इन्ट्रान्सबाट भित्र पस्छु है। हाम्रो चाहिँ यो हाइट खासै हुँदैन, अग्लो हुँदैन नि त नेपालीहरूको घरको, यस्तो हुन्छ है। म कति छु, म 5 फिट जति छु, यतिको जतिको हुन्छ घरहरू चाहिँ है मम्मी। सो अब यहाँबाट भित्र छिर्दाखेरि चाहिँ हाम्रो यस्तो हुन्छ है, यो नेपाली नाङ्लो भयो, त्यस पछाडि बाँसको चोयाले बनाएको, अनि यतापट्टि चाहिँ यस्तो स्टाइलको हुन्छ है घरमा भित्रभित्र चाहिँ। अनि यो चाहिँ झ्याल भयो यतातिर, यसलाई के भन्छ मम्मी? यहाँ यस्तो सामान राख्न मिल्छ नि, तखेता कि तखता झ्यालै भन्छ, ओके।
झ्यालै भन्छ।
अनि बत्तीहरू चाहिँ पहिला पहिलाको घरहरूमा चाहिँ यसरी राखेको हुन्छ लिपस्टिक लगाएर, किन भन्दा घर नेपाली स्टाइलको घर यो बन्दाखेरि चाहिँ लाइट आइसकेको थिएन होला। अनि यो छ नि, यो चाहिँ हाम्रो पत्रिकाहरू यसरी टाँसेको भनेको चाहिँ भित्ताबाट माटोहरू नखसोस् होइन, चिसोहरू नहोस् भन्ने हुन्छ। अनि यहाँ चाहिँ यो यस्तो नेपाली स्टाइलको भर्याङ रहेको छ। म एकचोटि यहाँ माथि चढेर देखाउँछु है त आन्टीहरूको। मैले चाहिँ आन्टीबाट पर्मिसन लिइसकेको छु। ओहो माथि त अँधेरो रहेछ है। घरको भिडियो खिच्नलाई मैले आन्टीको पर्मिसन लिइसकेको छु। अब चाहिँ म यसरी देखाउँदैछु। अनि यहाँबाट यसरी झर्ने होइन। आन्टी अब म किचन देखाइदिन्छु है मेरो साथीहरूलाई। यस्तो छ, ए कति राम्रो सिम्पल है, सानो सानो राम्रो यसरी झ्यालहरू छ। ए हस्, आन्टीले यहाँ मलाई आइडिया दिँदै हुनुहुन्छ कति राम्रोसँग यहाँनिर हाम्रो यसोहरू राख्ने, त्यस पछाडि भाँडा राख्नलाई चाहिँ यसरी काठमा राखेको हुन्छौँ होइन। ल को कसले गाउँतिरको घर देख्नु भएन यही भिडियो हेरेर चाहिँ है थाहा हुन्छ होला। हाम्रो किचन चाहिँ उतापट्टि भयो, अनि यो चाहिँ मेन इन्ट्रान्स, अनि यो चाहिँ साइडको रुम भयो है। अनि झ्यालहरू चाहिँ यस्तो स्टाइलको हुन्छ चट्ट लाएर होइन। अनि हाम्रो नेपाली घरहरूमा चाहिँ एमसिबी भयो, यसरी बाहिर राखेको हुन्छ। अनि नागपञ्चमीमा टाँस्नु भएको यस्तो। अनि यो चाहिँ हामी यसरी भित्र आउँदैछु म। अनि यो चाहिँ सानो कोठाहरू पहिला पहिला यस्तै हुन्थ्यो। अनि म चाहिँ यसरी भिडियो बनाइराखेको छु।
गाउँघरतिर चाहिँ यसरी हाम्रो फोटोहरू पोस्टरहरू टाँस्ने चलन छ, किन भन्दाखेरि हाम्रो सानो घरलाई नै राम्रो बनाऊ भनेर चाहिँ होइन, सबैजनाले चाहिँ यसरी पत्र पत्रिकाहरू अनि भगवान्को पोस्टरहरू अनि हिरोनीको फोटोहरू। ओ my God, हाम्रो त्यो सानो सानो बेलामा हामीले पनि कति टाँसेको थियौँ। यता प्रीति जिन्तीको रहेछ, यतापट्टि प्रियङ्का चोपडा होइन। अनि यस्तो हुन्छ हाम्रो छेउको सानो होइन, कहिलेकाहीँ हुन्छ नि आगोमा ठुलो ठुलो रोटीहरू पकाउनु पऱ्यो भने, मोमोहरू पकाउनु पऱ्यो भने यस्तोवाला हुन्छ। भित्र बाहिरको किचनहरू चाहिँ सानो होइन, एकदमै सिम्पल टाइप्स यस्तोवाला हुन्छ। यतापट्टिको यो मेन घर भयो। त्यस पछाडि यतापट्टि चाहिँ हाम्रो नेपाली स्टाइलको घरमा चाहिँ धनसार भन्ने चलन छ। किन भन्दाखेरि यहाँ तलपट्टि चाहिँ यो छ नि जुन अन्डरग्राउन्ड यताबाट हेर्दा चाहिँ अन्डरग्राउन्ड देखिन्छ, उताबाट चाहिँ नर्मल देख्छ। अहिले म एकछिनमा देखाउँछु उतापट्टि गएर। यहाँ चाहिँ हाम्रो तलपट्टि चाहिँ बाख्रा, त्यस पछाडि होइन भैँसीहरू गाईहरू पाल्ने हुन्छ भने माथिपट्टि चाहिँ सानो यसरी रुम बनाएको हुन्छ। अनि रुममा चाहिँ म देखाउँछु है त गएर। यसरी माथि जानको लागि यहाँनिर त्यो पनि बनाउनु भएको छ आन्टीहरूले। अनि यहाँ चाहिँ हाम्रो दुईवटा कोठा रहेको छ यस्तो भित्र। आन्टीहरूले एकदम राम्रो सजाएर राख्नुभएको छ घरलाई, एकदमै सुन्दर बनाएर है। यस्तो हुन्छ हेर्नु माथि यसरी बहिनीले चाहिँ बनाएरै, सुजाता बहिनी हेर तिम्रो मैले भिडियो लिँदैछु है, तिमीले बनाएको DIYहरू यस्तो हुन्छ है त। यताबाट चाहिँ हाम्रो नजिकै मर्स्याङ्दी खोला पनि बगिरहेको छ। अलिकति हामी शान्त भएर सुन्यौँ भने चाहिँ यहाँनिर खोला कराएको यहीँबाट सुन्न सकिन्छ है। एकछिन सुन्नुहोस् है त, इफ तपाईँहरूले सुनाइदिइराख्छ भने यो भिडियोमा है, कस्तो सुन्नुभयो तपाईँहरूले। सो यो चाहिँ किरा पनि गराइराखेको छ बाहिरतिर होइन। अनि यहाँनिर चाहिँ यसरी बिस्तरा भयो टक्क लाएर होइन, यसरी झ्यालनिर सिरानी बनाएर, अनि यतापट्टि टिभी राख्ने ठाउँ भयो होइन। यस्तो हुन्छ है हाम्रो घरहरूमा चाहिँ, टिपिकल घरहरूमा। ल अब चाहिँ म अरू ठाउँहरू पनि देखाउँछु। अनि हाम्रो यी आन्टीले चाहिँ बाख्राहरू पनि पाल्नु भएको छ। बाख्राको खोर कस्तो हुन्छ है मम्मी? ल हाम्रो टुर।
यो बाख्राको खोर, गाउँघरको बाख्राको खोर। यहाँभित्र बाख्रा छ, तिनवटा बाख्रा छ अरे, तिनवटा बाख्रा, यी बाख्राहरू तिनवटा।
अच्छा हेर्नुहोस् त, उता उता हेर्नु त मम्मी। यहाँ यसरी यो चाहिँ यो घाँस राख्ने ठाउँ भन्छ है यसलाई, के भन्छ यस्तोलाई?
घाँस राख्ने ठाउँ, घाँस राख्ने ठाउँ।
यसरी घाँस राखिदिन्छ, उनीहरूले टाउको निकालेर खान्छ।
यी बाख्रा, यी तिनवटा बाख्रा छ यहाँ, तिनवटा।
यो चाहिँ बाख्राको गोठ होइन मम्मी। यसरी यहाँनिर चाहिँ अहिले निकाल्नु भएको छैन आन्टीले, किन भन्दा बिहान हो, अब दिउँसोतिर चाहिँ चराउने बेला निकाल्नुहुन्छ। अनि यतापट्टि के छ हाम्रो मम्मी?
यो चाहिँ गोबर ग्यास
गोबर ग्यास पहिला पहिला एकदम चलाउँथ्यो, यो रिसाइक्लिङ भनौँ न, अझै पनि चलिरहेको छ।
चलिरह अहिले
ओहो नदेखाम नदेखाम। यतातिर चाहिँ अलिक फोहोर, त्यहाँनिर चाहिँ यो गोबर ग्यास भन्छ है यो चाहिँ। अनि त्यस पछाडि यो चाहिँ रिसाइक्लिङ भनौँ न, रिन्युएबल इनर्जी हो नि त यो। अनि मलाई पनि एकदमै इन्ट्रेस्टेड भनेको चाहिँ यो फिल्डमा नै हो कि एज अ इन्जिनियर म चाहिँ यही फिल्डमा पर्स्यु गर्न चाहन्छु रिन्युएबल एनर्जीको। अनि त्यस पछाडि यहाँ चाहिँ अब आन्टीले निकाल्नु पनि हुन्छ। अनि के देखाउन आएको छु भन्दाखेरि त्यो अघि मैले गोबर ग्यास देखाएको थिएँ नि बाहिर, यो चाहिँ यसरी गोबर ग्यास चाहिँ यहाँनिर कनेक्टेड गर्नुभएको रहेछ। अनि योबाट चाहिँ यताबाट यो ग्यासमा है खाना पकाउने आन्टीले होइन, खाना पकाउनलाई प्रयोग गर्नुहुँदो रहेछ। त्यस पछाडि यता हाम्रो धारा नन स्टप 24 आवर्स आउने धारा होइन। त्यस पछाडि यतापट्टि हाम्रो मम्मीले अब हामीलाई मिल देखाइदिनुहुन्छ। यहाँ चाहिँ हाम्रो गाउँहरू सबै मान्छेहरू मिलेर चाहिँ हाम्रो आन्टीको घरमा राखेको होइन त मम्मी मिल, के आन्टी आफैले राख्नुभएको?
आन्टीको आफ्नै हो पर्सनल।
ए आन्टी, ओहो फोहोर खस्दो रहेछ है बेला बेलामा। ल मम्मी के के छ भनिदिनु, देखाइदिनु।
ए यहाँ आन्टीको धान मिल हो, एउटा धान मिल हो, यसमा धान कुट्छ, यसमा मकै पिन्ने, धान मकै, यसमा कोदो र मकै पिन्छ, यसमा धान पिन्छ।
हजुर। ए ल यस्तो मिल है। ल हेर्नु कति सुविधा छ गाउँघर भने पनि हरेक सुविधा छ है गाउँघरमा।
आन्टीले आफै चलाउनुहुन्छ।
गाउँघरमा बस्नलाई चाहिँ एकदम सुविधा भएर बस्यो भने चाहिँ रमाइलो हुन्छ, बोर हुँदैन कहिले पनि कति पनि। यसरी अब यिनीहरू चाहिँ कुडो खाइराखेका छन्, कति राम्रो राम्रो है। अरूहरू चाहिँ आन्टीले निकाल्नु भएको छैन। अब म चाहिँ तपाईँहरूलाई यहाँबाट पाडा पाडीहरू भएको ठाउँतिर लिएर जान्छु है त। यो चाहिँ मेन घर भयो। अनि यो चाहिँ मैले अघि भनेको थिएँ नि धनसार भनेको वाला भयो। त्यस पछाडि यहाँनिर चाहिँ अलिकति यसरी दाउराहरू राख्ने ठाउँ भयो। अनि यताबाट यसरी निस्किँदाखेरि चाहिँ यस्तो ल हेर्नु दाउरा राख्ने ठाउँ हो कि यो चाहिँ। म अलिक पर गएर देखाइदिन्छु है त। अनि यो अघिको मैले माथिबाट देखाएको दुईवटा रुमहरू भयो। अनि यहाँ चाहिँ यसरी ओहो अँधेरो पो छ त। हेलो मजाले बसिराखेको छ। पाडा हो कि पाडी हो आन्टीलाई सोध्नुपर्छ अहिले। यस्तो छ है त। अनि यतापट्टि आन्टीले यहाँ के लाउनु भएको, के भन्छ यसलाई, बेसार हो भन्ला सायद, बेसार हो कि अदुवा हो। अहिले यतापट्टि हाम्रो टौवा छ, परालको टौवा धानको होइन।
धानको पराल छ ताकि यो भैँसीहरूलाई, गाई भैँसीहरूलाई खुवाउन सकोस्। अनि उतापट्टि केराको बोटहरू रहेको छ है। हेर्नु न यहाँ कस्तो मजाले खेलिरहेको, यहाँ भाग्यो मलाई देखेर तर्सियो, कस्तो राम्रो देखिरहेछ। हामी आन्टीको यो अहिलेको मेन घर भयो। अनि हामी चाहिँ अहिले आन्टीको छिमेकमा कस्तो रहेछ भनेर हेर्न आउँदैछौँ। अहिले चाहिँ असोजको महिना भएको भएरै कोदोहरू बिस्तारै अब फल्न थालेको छ है मम्मी। अनि यतापट्टि चाहिँ हाम्रो आन्टीहरूको छिमेकीको घर। ल हेर्नुहोस् कस्तो सुन्दर, कति राम्रो है। ल हेर्नुहोस्, यो चाहिँ अगाडिपट्टि कपुरको बोटहरू छ है मम्मी, सानो फुलबारीहरू छ, उता मौरीहरू छ यतापट्टि। यस्तो राम्रो, कति सुन्दर। मान्छेहरू चाहिँ भित्र हुनुहुन्छ होला, मैले चाहिँ खिचिनँ, भित्र गएर चाहिँ यहाँ आएको। मैले चाहिँ जस्ट आन्टीको घरहरू खिच्दैछु है त। अनि यतापट्टि चाहिँ माथि माथि घरहरू छ टन्नै, यता पारिपरि पनि छ जे होस्। अनि अलिकति माथि यहाँनिर पसल पनि राख्नु भएको छ अरे भन्ने सुनेको मैले। सानो सानो, धेरै त इम्पोर्टेन्ट सामान त पाउँदैन, जे होस् कहिलेकाहीँ चाहिने चिनी होइन, चियापत्तीहरू चाहिँ पाउँछ अरे होइन। ल आन्टीको घर चाहिँ यस्तो रहेको छ है। वाउ, यस्तो हेर्नु न कति आनन्द छ नि जिन्दगी। यस्तो घर भयो, सानो सानो एउटा घर, त्यस पछाडि यति सुन्दर वातावरण होइन। ओ my gosh, beautiful. चाहिँ पहिला पनि भन्दै आइरहेको छु द्याट अहिलेको जेनेरेसनमा चाहिँ हाम्रो जेनेरेसनहरू चाहिँ यो सहर बजारको हल्ला देखेर चाहिँ एकदम हुन्छ नि आजित भएर हुन्छ नि अबको रिटायरमेन्ट उहाँहरूको प्लानहरू धेरैको मैले सुनेअनुसार चाहिँ रिटायरमेन्ट प्लान भनेको यसरी नै होइन, डाँडा नजिकै, त्यस पछाडि एउटा घर सानो सानो घर बनाउने, अनि त्यस पछाडि गाई भैँसीहरू पाल्ने सानो सानो, अनि आनन्दरी रिटायरमेन्ट जीवन चाहिँ यसरी होइन, यसरी गाउँघरतिर बिताउने भन्ने हुन्छ कि। अनि सो तपाईँहरूले एटलिस्ट इमेज पाउनुभयो होला गाउँघरतिर कस्तो हुन्छ होइन, अनि त्यस पछाडि घरहरू कस्तो हुन्छ भनेर। सो अहिले चाहिँ हाम्रो यो नेपाली स्टाइलको pagoda, oh I just remembered होइन, यो वाला आर्किटेक्चरहरूले चाहिँ प्यागोडा स्टाइल भन्छ होइन। हाम्रो अरनिकोबाट चाहिँ अरनिकोले चाहिँ इन्भेन्ट भनौँ न डिजाइन गर्नुभएको यो चाहिँ प्यागोडा स्टाइल भयो। अनि त्यस पछाडि सो तपाईँहरूलाई इनकेस रिटायरमेन्ट प्लानमा चाहिँ आफ्नो यसरी बनाउनु छ, आफ्नो घर बनाउनु छ भने चाहिँ you can have like some kind of idea from my video. अनि त्यस पछाडि कस्तो बनाउनु चाहनुहुन्छ आफ्नो डिजाइन आफै गरेर आफ्नो सुन्दर घर बनाउनु होला है त। ढुङ्गाहरू कति मजाले मिलाइराखेको हुन्छ कि गाउँघरतिर साइड साइडमा। अनि यसमा चाहिँ यसरी बस्ने, यहाँ गफ गर्ने होइन, अनि मान्छेहरू हिँडिरहेको हुन्छ बाटोमा, बाटोमा हिँड्ने मान्छेहरू थकाइमा नबस्ने, अनि आनन्द छ जिन्दगी है मम्मी। यता आउनुहोस् यता भित्र आउनु।
चिल छ, चिल चिल।
यताबाट फुलबारीहरू छ आन्टीको, कति राम्रो राम्रो फुल हेर्नु। यता अनि यता पनि कति राम्रो राम्रो फुलबारी छ मम्मी, देखाइदिनु फुल, देखाइदिनु फुलहरू। आन्टी, प्यारो आन्टीले खाना पकाउँदै हुनुहुन्छ आन्टी ग्यासमा है,
भ्यू राम्रो।
ग्यासमा चट्ट लगाएर सुविधा छ नि गाउँघरतिर नि अहिले त ग्यासहरू है। अब यसरी
अब यो घाममा त क्यारी पनि।
त्यसमा बनाउनु मिल्दैन।
हाम्रो बाबाले भन्नुहुन्छ नि आन्टीले मिठो पकाउनुहुन्छ भन्छ नि मम्मी, बाबाले के भन्नुहुन्छ नि त्यस्तो। आज चट्ट लगाएर खाने हो। हामी पनि बिहान खाजा नखाइकन आएका छौँ, अब टन्न खाने हो। म चाहिँ अहिले मात्र होइन, तिस्ताका पनि आएको थिएँ। अनि तिस्ताका चाहिँ आन्टीको छोरीहरू 3 जना आउनुभएको थियो। अनि हामीहरू चाहिँ मिलेर के बनाएको थाहा छ, मोमो बनाएर खाएर अनि टन्न अगाएर फर्काएको थियौँ। ल हाम्रो चाहिँ खाना रेडी भइसकेछ, आन्टीले उता हाल्दै हुनुहुन्छ। ल आन्टी हामी चाहिँ सुरु गऱ्यौँ है खाना खानालाई। सो या साथीहरू, आजको चाहिँ मेरो आन्टीको घरको भ्लग मैले टुर देखाएछु आज। सो आजको लागि चाहिँ भिडियो समाप्त, the end. Keep watching, keep loving, अनि if you like watching my video, don't forget to like, share and subscribe and share it with your friends and family. Okay, bye.